धरानकै साथीहरूसँग कुराकानी बुझ्दाखेरि चाहिँ त्यहाँ उपस्थित लगभग ती मिडियामा अनुहार देखिने जति चाहिँ बाहिरबाट आएका हुन्। गृहमन्त्रीसँगै हाम्रा धर्मगुरुहरूले पनि कुराकानी गर्नुभएको थियो। उहाँहरूको भनाइअनुसार चाहिँ अनुसन्धान अन्तिम चरणमा छ, अरू अनुसन्धान पुरा हुने बित्तिकै जति पनि दोषीहरू थिए ती सबैलाई कारवाही गर्ने भनेर भन्नुभएको छ। जनता समाजवादी पार्टीको अध्यक्ष उपेन्द्र यादवले अहिलेको सरकारलाई समर्थन दिनुभएको छ। अशोक राई शिक्षा मन्त्री हुनुहुन्छ क्यारे अहिले, होइन? त प्रचण्डलाई चाहिँ तनाव के छ अथवा गाह्रो के छ भने हल्लाए भन्ने कुरा होइन क्या। यहाँ कुरो के हो भन्दाखेरि समाजमा घृणा पैदा गराउने, समाजमा तनाव पैदा गराउने, समाजमा समुदायको बीचमा झगडा गराउने जुन प्रकारको क्रियाकलाप गर्ने कोसिस गरियो नि, हो मैले भन्न खोजेको थिएँ कहीँ न कहीँ हामीले हाम्रो सन्देश उनीहरूसम्म पुर्याउन सफल भयौँ। त्यो सन्देशमा उनीहरूलाई संवेदनशील बनाउन हामी चाहिँ सफल भयौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्स्क्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
नमस्ते सर, के छ अभिषेक?
हजुर नमस्कार, एकदम ठिक छ।
ठिकै छ।
हजुर,
ओके, मैले यहाँलाई चाहिँ खालि अभिषेकजी मात्रै भने होइन, के छ यहाँ सामाजिक सेवा हो कि समाजसेवा गर्नुहुन्छ कि अथवा धार्मिक सम्बन्धी केही छ?
मेरो चाहिँ अब धर्म संस्कृतिको बारेमा तुलनात्मक अध्ययन हो।
ओके,
त्यसो हुँदाखेरि त्यो ट्याग नलाउँदा नि राम्रै हो, सिधै नामले बोलाउँदा सजिलो हुन्छ।
किन त्यो तपाईँमा भएको कुरा त त्यसलाई त ट्याग लाँदा त राम्रो होइन र?
त्यो आवश्यक छैन जस्तो लाग्छ मलाई चाहिँ।
आवश्यक छैन। ओके, केही समय अगाडि मात्रै धरानमा चाहिँ जुन मङ्गोलियन जातिहरूले चाहिँ जस्तै गाई गोरुलाई चाहिँ हामीले काटेर खानु पाउनुपर्छ होइन भन्दै सामाजिक सञ्जालमा ठाडो चुनौती नै दिएका थिए नि त, खान पाउनुपर्छ। यो विषयमा लिएर चाहिँ धरानमा चाहिँ एक किसिमको धार्मिक गुरुहरूले चाहिँ आन्दोलन पनि गर्नुभयो त्यो विरुद्धमा होइन, तर रोकिएको छैन नि त अवस्था।
हजुर,
यसप्रतिको के छ यहाँको विचार चाहिँ?
धरानमा गोरु काट्नेहरू चाहिँ आवरणमा मङ्गोल भने हो होइन। त्यसमा दुई तिनजना खुलेरै इसाई मिसनमा हिँडिरहेका मान्छेहरू छन् र राजनीतिक रूपले जसपामा आबद्ध छन् उनीहरू। धरानकै साथीहरूसँग कुराकानी बुझ्दाखेरि चाहिँ त्यहाँ उपस्थित लगभग ती मिडियामा अनुहार देखिने जति चाहिँ बाहिरबाट आएका हुन् र उनीहरूले चाहिँ आफैले के के गरे अनि मिडियामा चाहिँ हामीले गोरु काटेर खायौँ भनेर चाहिँ सार्वजनिक भोज गऱ्यौँ भनेर प्रचार प्रसार गरे। त्यसमा धरानको कोही पनि संलग्न छैन, कसैको पनि समर्थन छैन।
धरानका स्थानीय व्यक्तिको संलग्नता छैन।
छैन, यो स्थानीय साथीहरूले नै भनेको कुरा हो। र त्यस पछाडि तपाईँले हेर्न सक्नुहुन्छ, त्यस पछाडि जसरी धार्मिक र जातीय वातावरण बिग्रिने अवस्था निर्माण भयो, राई लिम्बू साथीहरूले, गुरुङ मगर तामाङ साथीहरूले नै त्यो कृत्य गर्नेहरूलाई मिडिया मार्फत जवाफ दिइराख्नु भएको छ। कुनै पनि देशको जिम्मेवार नागरिकले त्यस्तो खालको त्यो घृणा फैलिने खालको अथवा समाजमा तनाव पैदा हुने खालको गतिविधि गर्दै गर्दैन होइन। उनीहरूले त खुला रूपले आफ्नो अनुहार नै देखाएर त्यो खालको कृत्य गर्नु भनेको त उनीहरू नेपालमा द्वन्द्व मचाउन चाहन्छन् भन्ने कुराको सङ्केत हो त्यो। त्यसलाई त धरानकै राजनीति बुझेका अथवा एउटा चाहिँ नि के भन्छन् राम्रो तरिकाले चाहिँ विषयवस्तुको ज्ञान ग्रहण गरेका साथीहरूले त उहाँहरूले नै त्यसको प्रतिवाद गरिराख्नु भएको छ। मलाई के लाग्यो भन्दाखेरि वैचारिक रूपले त्यो हाम्रो लागि राम्रो कुरा हो, हामी पनि त्यही चाहन्छौँ। नेपाललाई मणिपुर बनाउने प्रयासहरू भइरहेका छन्, त्यसलाई निरुत्साहित गर्नु भनेको हामी सबैको दायित्व हो र त्यसमा समाजका प्रत्येक मान्छेले भूमिका खेल्नुपर्छ। र त्यो धरानको पनि दुई चारजना उडनठेउलाहरूले मात्रै त्यो हरकत गरेका हुन्, त्यसमा समग्र समाजलाई, समुदायलाई
दुई चारजना मात्रै भए कारवाही चाहिँ किन गरेन त त्यसो भए?
अब
किनभने तपाईँहरू आफै पनि धर्मगुरुहरूले चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गर्न सक्नु पर्थ्यो नि त।
होइन, कारवाही गर्ने काम भनेको राज्यको हो, त्यहाँको चाहिँ सरकारको काम हो। अनि संविधानले बनाएका नियमहरू अन्तर्गत रहेर के गर्ने कसो गर्ने भन्ने कुरा सरकार पक्षको कुरा भयो, जवाफदेहिताको कुरो भयो। सरकार पक्षसँग जस्तो सिडिओसँग हाम्रो साथीहरूले कुरा गर्नुभयो, त्यहाँको डिएसपीसँग हाम्रो साथीहरूले कुरा गर्नुभयो र गृहमन्त्रीसँगै हाम्रा धर्मगुरुहरूले पनि कुराकानी गर्नुभएको थियो। उहाँहरूको भनाइअनुसार चाहिँ अनुसन्धान अन्तिम चरणमा छ, अरू अनुसन्धान पुरा हुने बित्तिकै जति पनि दोषीहरू थिए ती सबैलाई कारवाही गर्ने भनेर भन्नुभएको छ। तर यो कुरालाई दोषी भन्दा पनि अब यो कुरो कस्तो हो त भन्दाखेरि हामीले सार्वजनिक रूपले गोरु काटेर खायौँ भनेर चिडाउनुको लागि सामाजिक सञ्जालमा प्रचार गर्नको लागि जो व्यक्तिहरू नेता बनेर अगाडि उभिएका छन् नि, सबसे पहिला त तिनीहरूलाई समात्न पर्छ। किनभने तिनीहरूको लागि त अनुसन्धान गर्नु जरुरत नै छैन। उनीहरू आफैले सामाजिक सञ्जालमा यस्ता खालका कुराहरू लेखेर टीका टिप्पणी गरेर यो प्रकारको तनावग्रस्त वातावरण सृजना गर्न भूमिका खेलेका छन्। त राज्यले सबसे पहिला त तिनीहरूलाई समातेर खोरमा जाकिहाल्न पर्छ क्या।
बाँकी अनुसन्धान केमा अनुसन्धान? अब जब दलमर्दन कामी जस्तो क्रिस्चियन मिसनरीले मैले गोरु काटेर खाएँ भनेर सगर्व घोषणा गर्दै हिँडिरहेछ भने र त्यहाँ वातावरण, धरानको वातावरणलाई तनावग्रस्त बनाउने मान्छे पनि त्यही हो क्या। त त्यसलाई समात्नलाई अनुसन्धान गर्नु त जरुरी छैन। तर दुर्भाग्यको कुरो अब सरकारले त्यसलाई किन समात्दैन भने, किनभने त्यो जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य हो। जनता समाजवादी पार्टीको अध्यक्ष उपेन्द्र यादवले अहिलेको सरकारलाई समर्थन दिनुभएको छ। अशोक राई शिक्षा मन्त्री हुनुहुन्छ क्यारे अहिले, होइन? त प्रचण्डलाई चाहिँ तनाव के छ अथवा गाह्रो के छ भने दलमर्दन कामीलाई मैले समातेँ भने मेरो चाहिँ समर्थन नै गुम्ने हो कि अथवा जसपाले मलाई चाहिँ नि मेरो कुर्ची नै ढालिदिने हो कि भन्ने तनाव होला। त प्रचण्डको तनावले अथवा भनौँ यो गठबन्धन जोगाउने चेतना अथवा मानसिकताले समाजमा द्वन्द्व पैदा हुने भयो क्या। समाजमा द्वन्द्व पैदा गराउनलाई यस्ता तत्त्वहरू चाहिँ झन् बढी सक्रिय हुने भयो। तर
भनेपछि त धरानमा त दुई चारजना जुन मङ्गोलियन जाति र केही राजनीतिक दलले चाहिँ अहिले देशै नै हल्लायो नि त, बाहुन छेत्रीलाई हल्लाए।
होइन, मङ्गोलियन यस्तो छ, त्यो होइन, त्यो कसैले कसैलाई हल्लाको होइन र त्यो मङ्गोलियन जाति भनेर त्यस्तो खालको केही पनि होइन। हामी कहाँ भनेको एउटा किराँत सभ्यता हो, अर्को काठमाडौँमा नेवार सभ्यता हो, त्यसपछि हाम्रो राई लिम्बूहरूको सभ्यता छ, अनि हाम्रो चाहिँ तामाङहरूको शेर्पाहरूको एउटा उनीहरूको आफ्नो बोन बुद्धिस्ट परम्परा हुर्काएर ल्याएको छ। यो मङ्गोलियन भन्ने चाहिँ युरोपियन अमेरिकनहरूले लगाएको ट्याग हो। यस्तै यस्तै ट्यागहरूलाई हामीले सामान्य हिसाबले प्रयोग गर्दै जाँदाखेरि आज द्वन्द्वको कारक बनेका छन्। हेर्नुहोस् है, एउटा देशमा बस्ने मान्छेलाई नाकको आकार र आँखाको आकार देखाएर उसको चाहिँ नि तिमी यो हो तिमी त्यो हो भनेर परिचय दिलाउँदाखेरि नै यस्तो खालको सिचुएसन आउँछ। हामी नेपालीहरू हो होइन, र हल्लायो भन्ने कुरा होइन क्या। यहाँ कुरो के हो भन्दाखेरि समाजमा घृणा पैदा गराउने, समाजमा तनाव पैदा गराउने, समाजमा समुदायको बिचमा झगडा गराउने जुन प्रकारको क्रियाकलाप गर्ने कोसिस गरियो नि, त्यसलाई त निरुत्साहित गर्नै पर्छ। यदि तपाईँले आज निरुत्साहित गर्नु भएन भने उनीहरूले त भन्दैछ त हामी 77 जिल्लामा सिडिओ कार्यालय अगाडि गएर हामी गोरु काटिदिन्छौँ भन्दैछ। भोलि उनीहरू 77वटा जिल्लामा गोरु काट्न जालान्, त्यहाँका मान्छेले तिनीहरूको टाउको काट्दियो भने अवस्था के होला त? भनेपछि त्यसले त झन् अराजक स्थिति पैदा हुन्छ।
यो अवस्था त सुन्नु, यो अवस्था यति धेरै उग्र त हुँदैन थियो नि, मेयर साहबले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्नुभएको भए
त तिनीहरूकै होइन, सुन्नु न, त्यो अर्को प्रसङ्ग होला। तर ती मान्छे जो हामी 77वटा जिल्लामा गोरु काट्न जान्छौँ भन्दैछन्, तिनकै शरीर जोगाइदिनलाई पनि सरकारले एक्सन लिनुपर्ने अवस्था छ। तिनीहरू सुदूरपश्चिम गए अथवा कर्णाली गए अथवा मधेसका जिल्लाहरूमा गए भने तिनीहरू जिउँदो नफर्किन सक्छन् क्या। त्यो भनेको फेरि के भने राज्यले जनताको जीवधनको सुरक्षा गरेन भनेर अर्को आरोप आइलाग्न सक्छ। त्यो भएर ती उरन्ठेउलाहरूको जीवधनको सुरक्षा गरिदिनलाई पनि राज्यले अहिले नै एकदमै कठोर चाहिँ नि कानुन पालना गराउनु पर्ने बाध्यताको स्थिति छ होइन। र अर्को कुरा के हो भने हामी के चाहन्छौँ नेपालमा? जातीय धार्मिक दङ्गा होस् भन्ने चाहन्छौँ? त्यो त कसैले पनि चाहँदैन। त्यसो भएपछि जातीय र धार्मिक सहिष्णुताको बाटो के हो त, कसरी यो चिजलाई मिलाएर लिएर जान सकिन्छ त भन्ने सन्दर्भमा जब इटहरीमा त्यो तरहरासम्म 9 किलोमिटरको र्याली निस्केको छ, हेर्नुहोस्, मान्छेहरू 9 किलोमिटर पैदल हिँडेका छन्। त्यहाँ तपाईँले हेर्नुहुन्छ भने सबै उमेर समूहका मान्छेहरू उपस्थित भए क्या। त्यो किन हो? कसैले पनि नेपालमा द्वन्द्व होस् भन्ने चाहँदैन र मान्छेहरूले त्यसरी सडकमा निस्केर सरकारलाई दबाब दिए पछाडि प्रधानमन्त्री प्रचण्डज्यूले पनि विज्ञप्ति जारी गर्नुभयो, शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्नुभयो, गृह मन्त्रालयले विज्ञप्ति जारी गर्यो, सबै चाहिँ पक्षहरू संवेदनशील हुन थाले र सबैले त्यसपछि धरानका मेयर हर्क साम्पाङले पनि धार्मिक र जातीय सहिष्णुतालाई चाहिँ कायम राखौँ भनेर अपिल गर्न बाध्य हुनु पर्यो। त हाम्रो चाहना त्यति मात्रै हो कि सरकार संवेदनशील बनोस्, सम्बन्धित पक्षहरू संवेदनशील बनुन् भन्ने हाम्रो चाहना हो। हर्कजीको पनि कुरा त्यही हो, जतिखेर यो काण्ड मच्यो त्यतिखेर उहाँले चाहिँ नि त्यो गीत गाउनुको सट्टामा म रुख रोप्दैछु म भनेर रुख रोपिरहेको व्यस्तता देखाउनुको सट्टामा, लार्भा मार्दैछु भनेर चाहिँ डेङ्गुको त्यो लार्भा मारिरहेको व्यस्तता देखाउनुको सट्टामा त्यतिखेरै उहाँले जातीय र धार्मिक सहिष्णुता कायम गरौँ, यो मेरो नगरपालिकामा यस्तो कृत्य कसैले पनि नगर, मेरो नगरपालिकामा जातीय र धार्मिक द्वन्द्व फैलाउन चाहने कसैलाई पनि मैले क्षमा गर्ने छैन भनिदिएको भए पनि सम्भवतः स्थिति सामान्य हुन्थ्यो र त्यहाँका अन्य साथीभाइहरूले पनि हर्कजीको पक्ष लिएर ती तत्त्वहरूलाई निरुत्साहित गरेर धरानमा दोबारा तिमीहरूले पाइला टेक्यौ भने तिमीहरूलाई ठिक हुने छैन भनेर ती अराजक तत्त्वहरूलाई उनीहरूले एउटा चेतावनी दिन सक्ने वातावरण बन्थ्यो होला।
स्थिति सामान्य हुन्थ्यो।
तर समयमा कसैले पनि नबोलिदिँदाखेरि चिडचिडापन पैदा भयो क्या, तनाव पैदा भयो। कतिन्जेल सहने अब सधैँ तिमी बाहुन छेत्री शासक भनेर अनि पेला पेलै हेपे हेपे अपमानित गरे गरे गर्न थालेपछि त त्यो एउटा स्वतः धर्मगुरु जस्तो व्यक्तिहरू पनि आक्रोशित भएन न, जगतगुरु।
अहिले मैले फेरि यहाँलाई रोकेँ। अहिले चाहिँ के भएको छ भने जस्तै अन्य जाति, हामी ब्राह्मण क्षेत्री बाहेक अन्य जातिलाई चाहिँ केही सानो कुराहरू भन्दै पनि उनीहरू सडकमा आइदिने क्या, युनिटी साथ लिएर आइदिने, तर ब्राह्मण क्षेत्रीको चाहिँ नआइदिने, कारण चाहिँ के होला?
होइन, म त एउटा सुन्नु न, म त अहिले कस्तो चाहिँ नि चिन्ता लाग्न थाल्यो भने नि, मानौँ ट्राफिक उभिराखेको छ, त्यो बाहुन क्षेत्री समुदायको ट्राफिक हो र उताबाट कोही एकजना गाडी ड्राइभ गरेर आयो ड्राइभर, ऊ चाहिँ यही भनौँ आदिवासी जनजाति अथवा मधेसी अथवा थारू अथवा जोसुकै अहिलेको चाहिँ नि भाषामा भन्नुपर्दाखेरि भन्छ नि उनीहरू हामीमाथि चाहिँ नि शासन गर्यो, हामीमाथि दमन गर्यो भन्छ नि त। उनीहरूको भाषामा राज्यले दमन गरेको समुदायको कुनै मान्छे ड्राइभर हो र उसले ट्राफिक नियम मिच्यो होइन, ट्राफिकले उसलाई रोक्यो भने पनि अब त कस्तो तरिकाले भाष्य निर्माण होला भन्ने डर लाग्छ भने नि, त्यो ट्राफिक चाहिँ बाहुन भएको हुनाले त्यसले हाम्रो चाहिँ जनजाति ड्राइभरलाई चाहिँ हेप्यो, हाम्रो चाहिँ मधेसी ड्राइभरलाई हेप्यो, हाम्रो दलित ड्राइभरलाई हेप्यो पो भन्ने हो कि त्यस्तो तरिकाको पो माहौल अथवा त्यस्तो हो, त्यस्तो खालको चिन्तनलाई पो अब समाजमा स्थान दिने हुन् कि भन्ने डर लाग्न थाल्यो क्या।
अनि त्यो माहौल त आइसकेको छ त।
त्यसकारण मैले भनेको राज्य संवेदनशील हुनु पर्यो र समाजका तमाम वर्गहरू जो आफूलाई चाहिँ नि म अलिकति जाने बुझेको छु भन्ने ठान्छन् अथवा म जनताको नेता हुँ भन्ने ठान्छन्, उनीहरू पनि संवेदनशील भइदिन पर्यो। हामीले निकास खोज्ने हो कि हामीले समस्या खोज्ने होइन। समस्या बल्झाउनलाई त तमाम फ्याक्टरहरू छन् नि त समाजमा। त समस्या बल्झाउनेहरूकै भिडमा उभिएर हामीले पनि समस्यालाई बल्झाइदियौँ भने त समाधान कसले खोज्ने त? हो, त्यो समाधान खोज्नेतिर ध्यान दिन पर्यो भन्ने कुरा।
यही विषयमा लिएर केही राजावादी साथीहरूले काठमाडौँमा चाहिँ बानेश्वरमा चाहिँ अर्धनग्न भएर प्रदर्शन पनि गरे नि। अब त्यही ठाउँमा महिलाहरूले गरेको भए फेरि छुट्टै खालको चाहिँ इस्यु निस्किन्थ्यो होला होइन? यसप्रति के भन्न चाहनुहुन्छ यहाँ?
अब त्यो के भन्ने खै, अब सबैले आफ्नो आफ्नो तरिकाले विरोधहरू गरे होइन, उहाँहरूले टी सर्ट खोल्नु भएछ, अरूले अरू गरे, अरूले अरू गरे होलान्। तर अब म चाहिँ इटरीमा थिएँ, हामी इटरीको र्यालीलाई चाहिँ नि शान्त तरिकाले सम्पन्न गर्नुपर्छ भन्नेमा एकदम सचेत थियौँ। किन सचेत थियौँ भन्दाखेरि त्यही इटरी र विराटनगरतिर, त्यही धरानतिर अस्ति भर्खरै कोशी प्रदेशको विरुद्धमा जुन खालको आन्दोलन चलिरहेको थियो त्यो एकदमै हिंस्रक भएको थियो क्या। त्यहाँ चाहिँ ढुङ्गामुढा भयो, गोली चल्यो, एकजनाको देहान्त पनि हुने अवस्था आयो, धेरैजना त्यहाँ अभियानमा आन्दोलनमा हिँडिरहेका साथीभाइहरू घाइते हुनुभएको थियो। त हामी चाहिँ के विषयमा संवेदनशील थियौँ भने हाम्रो यो र्यालीले 9 किलोमिटरको यात्रा गरिराख्दाखेरि प्रहरीसँग सानो पनि डिस्कस नहोस्, झडपको त कुरै छोडिदिनुहोस्, सानो पनि असहमति नहोस्। हाम्रा गुरुहरू त्यहाँ हुनुहुन्छ, हाम्रा जगतगुरु त्यहाँ हुनुहुन्छ, त्यो क्षेत्रका नाम चलेका गुरुहरू त्यहाँ हुनुहुन्छ। त गुरुहरूको सम्मान आन्दोलन के अरे हाम्रो र्यालीमा पनि गुरुहरूको सम्मान देखियोस्, प्रहरी पक्षबाट पनि हाम्रा गुरुहरूको सम्मान देखियोस् भन्नेमा हामी एकदमै सचेत थियौँ। र सौभाग्य भन्नुपर्छ, सबैलाई धन्यवाद पनि भन्नुपर्छ, यति शान्तपूर्ण तरिकाले त्यो र्याली चाहिँ सम्पन्न भएको छ। प्रहरीलाई पनि कुनै तनाव भएन। हेर्नुहोस् है, हाम्रो दायाँ बायाँ बरु उनीहरू स्कटिङ गरेर हिँडे, तर यति ढुक्कले प्रहरी पनि सडकमा उभिएको थियो कि यो र्यालीले ढुङ्गामुढा गर्दैन, यो र्याली अराजक हुँदैन, यो र्यालीसँग हामीले मुठभेड गर्नु पर्दैन भनेर उनीहरू निश्चिन्त भएर बसिरहेको थियो। हामी त्यो एउटा उदाहरण पेस गर्न चाहन्थ्यौँ र त्यो उदाहरण पेस गर्न हामी सफल भयौँ।
त्यो एन्सर त आएन नि त, राजावादीहरूले गरेको आन्दोलन
कुनको होइन, त्यो त उहाँहरूले यता गर्नुभयो, त्यो त मैले पछि देखेको। अब त्यसमा अब यस्तो छ, यो चाहिँ नि अब यो समाजले त्यसलाई पचाइराखेको कुरा होइन।
जायज थियो भन्न खोजेँ कि मैले त्यो चाहिँ त्यस्तो खालको आन्दोलन।
अब जहाँ पनि हेर्नुहुन्छ केटा मान्छेले लुगा खोलिरहेको विषयलाई अब स्वीकारिरहेको हुन्छ सहज ढङ्गले, त्यो कारणले गर्दा पनि अब उहाँहरूलाई त्यो अप्ठ्यारो नलागेको भन्नु पर्ला।
जस्तै कोशी प्रदेशकै कुरामा चाहिँ अहिले राप्रपा जसले चाहिँ राज संस्थाको पुनर्स्थापनाको माग गरिरहेको छ, उसले कोशी प्रदेशमा समर्थन पनि जनाएको छ होइन? हिजो भर्खर पनि समाचार आयो, के भन्न चाहनुहुन्छ?
होइन, समाचारहरू यस्तो छ, अब आएका जति समाचारहरूलाई पत्याउन गाह्रो छ हेर्नुहोस् होइन। पहिलो कुरा त के हो भने हामी प्रदेश नै चाहँदैनौँ भन्ने कुरा सबैलाई थाहा छ। दोस्रो कुरा के हो भने अब मेरो व्यक्तिगत भन्छु, त्यही होइन, त्यही त भनेको, अब मेरो व्यक्तिगत मैले यहाँनिर भन्नुपर्छ, किनभने पार्टीसँग मैले पार्टीको लाइन बुझिसकेको छैन।
होइन, राप्रपाले त पहिलेदेखि चाहेको कुरा हो नि त्यो त।
पार्टीको लाइन मलाई के थाहा छ भने प्रदेश खारेजी भन्ने कुरा बुझेको छु मैले होइन। अब मेरो व्यक्तिगत कुरा के हो भने हाम्रो पहिलो प्राथमिकता भनेको प्रदेश खारेजी हो। तर प्रदेश यदि खारेज हुँदैन, हाम्रो बलबुताले त अहिले भ्याउँदैन भने त्यो ठाउँलाई अथवा त्यो भूगोललाई कोशी किराँत भन्दा नि, लिम्बू किराँत कोशी भन्दा नि अथवा किराँत मात्रै भन्दा पनि फरक चाहिँ पर्दैन मैले बुझाएको कुरो। किनभने किराँत सभ्यता भनेको अथवा वैदिक सभ्यता भनेको अथवा बौद्ध सभ्यताहरू भनेको यिनीहरू कस्तो भन्दा बाहिर आवरणमा हेर्दा मात्रै फरक हो क्या। तपाईँले उहाँका धार्मिक अभ्यास हेरौँ, हामीले ग्रन्थहरू हेरौँ, हामीले देवी देवता कुरा हेरौँ, सबैको साझा छ हेर्नुहोस्। सबैको साझा भइराख्दाखेरि एक अर्काको आस्थालाई यदि राज्य मार्फत सम्बोधन गराउन सकिन्छ भने त्यो त हाम्रो लागि सफलताको कुरो हो नि।
यो त के होला थाहा, जस्तै पहिला परापूर्वकालमा चाहिँ छुट्टा छुट्टै सानो सानो देशमा प्रत्येक ठाउँमा चाहिँ राजा हुन्थे नि, त्यहीतिर जान लाग्यो त नेपाल त फेरि।
कतिपयले त्यो प्रयास गरिराखेका छन्। मैले त्यही भएर राज्य संवेदनशील हुनुपर्छ, जनप्रतिनिधि संवेदनशील हुनुपर्छ र समाजको आफूलाई अलिकति मैले जानेको छु बुझेको छु भन्ने ठान्ने मान्छेहरू संवेदनशील हुनुपर्छ भन्नुको कारण नै त्यही हो। यहाँ राष्ट्रियता कमजोर गराउने प्रयास हुँदैछ, यहाँ दङ्गाहरू गराउने प्रयासहरू हुँदैछन्। मैले 2-3 महिना अगाडि नै केही मिडियाहरूमा यो कुरा भनेको थिएँ, नेपालमा 3 खाले दङ्गा गराउने प्रयास हुँदैछ, धार्मिक, जातीय र भौगोलिक दङ्गा। धार्मिक र जातीय दङ्गाको केन्द्र धरानलाई नै बनाउँछन् होला भन्ने मैले सोचेको थिइनँ, तर प्र्याक्टिस त्यहाँनिर गर्न खोजियो। तथापि तपाईँ हामी के कुरामा खुसी हुनुपर्छ भने उनीहरूको यो प्रयास पनि विफल भयो। विवाद मन्दिर र चर्चबाट सुरु भएको थियो, तर त्यो विवादलाई मोड्यो कहाँनिर त भन्दा गोरु काट्ने विषयमा मोडिदियो। मन्दिर र चर्चको विवाद भनेको हिन्दू र क्रिस्चियन विवाद थियो, तर क्रिस्चियनहरू कहाँनिर बाठो भए त भन्दा हिन्दू क्रिस्चियन विवादमा उनीहरू कमजोर हुन्छन् भनेर उनीहरूले मुद्दा कता डाइभर्ट गर्न खोजे त भन्दा राई लिम्बू र बाहुन छेत्रीमा मुद्दा डाइभर्ट गराउन खोजे। त उनीहरूको षड्यन्त्रलाई समयमै बुझ्न सकेको कारणले सबै साथीभाइहरूलाई यो कुरा भन्न सकियो कि चर्चको र मन्दिरको विवादलाई घुमाई फिराई ल्याएर राई लिम्बूमा ठोकाउने प्रयास गरिँदैछ। अब यो विषयमा तपाईँ हामी अल्झेर एकअर्कासँग लड्न थाल्यौँ भने त नेपाल त मणिपुर भन्छ। त्यो विषयवस्तुको गम्भीरतालाई हामीले बुझौँ। हामीले चाहिँ यस्ता खालका रणनीति, यस्ता खालका षड्यन्त्रहरूलाई चाहिँ विफल गराउनुपर्छ भन्ने हामीले साथीभाइलाई भन्न सक्यौँ। सरकारले अब जानेर होला नजानेर होला यो विषयमा अलिकति सरकारले पनि संवेदनशीलतापूर्वक कुराकानीलाई लिइदियो होइन। तपाईँलाई कतिको जानकारी होला, गणतन्त्र आए पछाडि जति पनि धार्मिक आन्दोलनहरू भए नि, ती धार्मिक आन्दोलनहरूको प्रतिरूप सरकारले यसरी सम्बोधन गरेको चाहिँ पहिलो घटना हो क्या यो। योभन्दा अगाडि पनि तमाम आन्दोलनहरू भएका छन्, तमाम विषयहरूमा आन्दोलन भएका छन्, तर प्रधानमन्त्री मौन बस्ने, गृहमन्त्री मौन बस्ने अनि ठुलो राजनीतिक दलका नेताहरू मौन बस्ने अवस्था थियो पहिला पहिला। यसपालि के भयो भन्नुहुन्छ भने इटरीको चाहिँ आन्दोलन देखेर, र्याली देखेर सबै संवेदनशील भयो। प्रधानमन्त्रीले विज्ञप्ति जारी गर्न बाध्य हुनु पर्यो, शेरबहादुर देउवाले जारी गर्न बाध्य हुनु पर्यो, अन्य अन्य पनि तपाईँका चाहिँ नेताहरू संवेदनशील हुनुपर्छ है, हामी सबैले सचेत हुनुपर्छ भनेर बोल्न, सार्वजनिक रूपले अभिव्यक्ति दिन बाध्य हुनु पर्यो भनेपछि हो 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 मैले भन्न खोजेको थिएँ कहीँ न कहीँ हामीले हाम्रो सन्देश उनीहरूसम्म पुर्याउन सफल भयौँ।
भनेपछि नेताहरूमा केही चेतनाको विकास भएको छ अहिले।
त्यो सन्देशमा उनीहरूलाई संवेदनशील बनाउन हामी चाहिँ सफल भयौँ।
तपाईँले भन्नुभयो कि हर्क साम्पाङले चाहिँ यो विज्ञप्ति जारी गरेर अब तपाईँको मुद्दामा चाहिँ अहिले साथ दिइरहेछन् भन्नुभयो सायद है।
मैले भनेको साथ दिइरहेछन् भन्दा पनि समयमै उहाँले निकालिदिन पर्थ्यो अथवा समयमा उहाँले आफ्नो राय व्यक्त गरिदिन पर्थ्यो। दुर्भाग्यको कुरा के भयो भन्नुहुन्छ भने हर्कजीले जतिखेर यो घटना चर्कियो नि, हर्कजी चाहिँ म रुख रोप्दैछु भन्नेतिर व्यस्तता देखाउन थाल्नुभयो, म चाहिँ नि लामखुट्टेको लार्भा मार्दैछु भन्नेतिर व्यस्तता देखाउन थाल्नुभयो, विषयवस्तुप्रति गम्भीर भइदिनु भएन। तर जब त्यहाँका पूर्व मेयरहरूले संयुक्त विज्ञप्ति जारी गरे र 8 गते त्यहाँ तपाईँको सद्भाव र्याली निकाले र 9 गते जब धार्मिक र्याली निस्क्यो, त्यस पछाडि बल्ल हर्कजी पनि अलिकति संवेदनशील हुनुभयो क्या। मेरो भनाइ के थियो भने सुरुमै उहाँले संवेदनशील भइदिन पर्थ्यो।
अहिले कस्तो देखिन्छ हर्क साम्पाङजीको प्रतिक्रियाहरू?
अब मेरो व्यक्तिगत कुरामा धेरैजनालाई असहमति होला। मैले बुझेअनुसार हर्कजी राष्ट्रवादी नेता हो, त्यसमा मलाई शङ्का लाग्दैन। विकास हुनुपर्छ भन्ने नेता हो, त्यसमा पनि मलाई शङ्का लाग्दैन। तर कतिपय विषयवस्तुमा उहाँले एकदमै लापरवाह तरिकाले आफूलाई प्रस्तुत गर्नुभयो, जस्तो मन्दिर र चर्चको विषय मैले त्यतिखेर पनि भनेको थिएँ, यो धार्मिक पख्नु होइन, कुरो टुङ्ग्याउनुपर्छ, यो धार्मिक विषय भनेर नहेर्नुहोस्, यो कानुनी छ कि गैर कानुनी छ भनेर मात्र हेर्नुहोस्, यो दर्ता भएको छ कि छैन भनेर मात्र हेर्नुहोस्, यसको नक्सा पास भएको छ कि छैन यति मात्र हेर्नुहोस् भनेर मैले मिडियामै त्यस कारण भनेको थिएँ। र पछि गोरु काट्ने विषय हेर्नुहोस् है, तपाईँले श्रृङ्खलाबद्ध रूपले हेर्नुहोस् न, हर्कजीलाई असफल बनाउन को लागि परेको छ? हामी त खुलेर तारिफ गरिरह उहाँको। चर्चको विवाद निस्क्यो, हर्कजी चुप्पो लाएर बसिदिनु भयो। त्यसपछि गोरु काट्ने विज्ञप्ति लिएर गए, ज्ञापन पत्र लिएर गए, हामीलाई गोरु काट्न देऊ भनेर, हर्कजी चुप्पो लाएर बस्नुभयो। र त्यस पछाडि हामीले गोरु काट्यौँ भन्न थाले, हर्कजी त्यसमा पनि चुप्प लाग्दिनु भयो। भनेपछि ती कृत्यहरूले, ती 3-3 4-4वटा घटनाले कसको चरित्रमाथि धब्बा लाग्ने अवस्था आयो त भन्दा हर्कजीको चरित्रमाथि धब्बा लाग्ने अवस्था आयो।
त्यसकारण मैले भनेको उहाँले समयमा संवेदनशील भइदिनु भएको भए
के छ हर्कलाई चाहिँ असफल पार्नको लागि सफल भएको त्यसो भए?
होइन। यो त बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो, हर्कजी स्वयंले पनि बुझ्नु पर्यो। हेर्नुहोस्, किनभने खेल भनेको पर्दा पछाडिबाट खेलिएको छ क्या। हर्कजीलाई के छ भने उहाँले त्यो क्षेत्रमा अब चाहिँ नि एउटा राम्रो तरिकाले स्थापित भएर भविष्यमा चाहिँ नि धरानलाई एउटा चाहिँ नि जातीय धार्मिक सहिष्णुताको केन्द्रको रूपमा लिएर जानुहुन्छ होला भन्ने केही तब्कालाई चाहिँ त्यो डर पैदा भए पछाडि त्यही तब्काले के गर्यो त भन्दा हर्कजीको र आफ्नो अनुहार एउटै छ भन्ने पार्न खोजेर हर्कजीलाई बदनाम गर्न खोजे। होइन भने त किराँतको आन्दोलन चलिरहेको थियो। किराँतको आन्दोलन चलिरहेको बेलामा त्यो चर्चको विवाद निस्किरहेको बेलामा गोरु काट्ने ज्ञापन पत्र, गोरु काट्ने ज्ञापन पत्र पछाडि हामीले गोरु काट्यौँ भन्ने सबै तपाईँले हेर्नुभयो भने को छन् त त्यहाँनिर भन्दाखेरि
हामीले हर्क साम्पाङजीको अहिलेको स्ट्याटसहरू हेर्ने हो भने पनि धेरै क्वेसन रेज गर्न सकिन्छ कि, जस्तो कि उहाँले राजा नै चाहिने हो भने किराँतको एलएमबरलाई बनाउन भन्नुहुन्छ, यसको मतलब त्यो र्यालीले चाहिँ राजा मागिरहेछ भन्न खोज्नु भएको उहाँले।
होइन, मैले यसमा थपेँ, होइन मैले यसमा थपेँ, हर्कजीले चाहिँ आफ्नो सामाजिक सञ्जालमा चाहिँ के राख्नु भएको छ भन्दा चाहिँ किराँतकै राजै चाहिन्छ भने किराँतको चाहिँ वंश म हो, म हुनुपर्छ राजा भन्ने जस्तो चाहिँ उहाँले आफ्नो चाहिँ उत्तराधिकारी म हो, मै हुनुपर्छ भन्ने जस्तो चाहिँ राख्नु भएको छ कि।
उत्तराधिकारी म हो।
होइन, ठिक छ त, त्यसमा त स्वागत छ। अब हर्कजीले आफूलाई यलम्बरको चाहिँ नि सन्तति वंशज ठान्नुहुन्छ भने त यलम्बरकै अनुशासनमा गइदिन पर्यो नि त। यलम्बरले त पशुपतिनाथको लागि गुठी बाँध्नु भएको इतिहास छ होइन। यलम्बर त पशुपतिनाथको पुजारी हुनुहुन्थ्यो, भक्त हुनुहुन्थ्यो। यही तपाईँले चाहिँ नि याक्थुङको लिम्बूहरूको मुन्दुम पढ्नुभयो भने पशुपतिनाथलाई चाहिँ उनीहरूले देउता मानेर चाहिँ नि सम्बोधन गरेका कुराहरू छन्। त त्यो हिसाबले अगाडि बढ्नु पर्यो नि त। हाम्रो त चाहना त्यही हो, नेपाल बुद्धिस्ट राष्ट्र बनोस्, किराँत राष्ट्र बनोस्, तर कुन शर्तमा बनोस् त भन्दाखेरि नेपालको धर्म संस्कृतिको संरक्षण हुने शर्तमा बनोस्।
एउटा यहाँ अमेरिकी प्रतिवेदनको एउटा दाबी भनेर चाहिँ एउटा समाचारै आएको छ होइन, हिन्दू राष्ट्रका पक्षमा बोल्न नेपालका चाहिँ नेताहरूलाई चाहिँ यो भाजपाले पैसा पनि दिएको कुराहरू आएको छ, यसमा चाहिँ कतिको सत्यता?
यो धेरै पुरानो समाचार हो, प्रतिवेदन नै पुरानो हो। मैले त्यो बेला पनि भनेको थिएँ, जसले यो प्रतिवेदन तयार पार्यो अमेरिकन एम्बेसी, त्यसले केही मान्छेहरूसँग राय सल्लाह लिएको रहेछ। उसले त्यहाँ कसैको नाम खुलाएको छैन, केही बुद्धिजीवी भनेको छ होइन।
पैसा चाहिँ लिएकै हो।
पहिला मेरो कुरा टुङ्ग्याउँदैन। यो उसले यो जुन शीर्षक तपाईँले मलाई पढेर सुनाउनु भयो नि, त्यो उसले आफ्नो प्रतिवेदनमा समेटेको छ। कसरी प्रतिवेदनमा समेटेको छ त भन्दा काठमाडौँका केही बुद्धिजीवी, केही पत्रकार, केही एनजिओ, केही धर्मगुरुहरू, केही सङ्घ संस्थाहरूसँग हामीले बुझ्दाखेरि यो चाहिँ नि बीजेपीसँग पैसा खाएर राप्रपाले अथवा धार्मिक सङ्घ सङ्गठनहरूले कार्यक्रम गर्छन् भनेर उनीहरूले हामीलाई भने भनेर उसले प्रतिवेदनमा लेखाएको छ। त्यो भन्ने नेपालका धार्मिक सङ्गठन र राष्ट्रिय प्रजातन्त्र पार्टीले भारतबाट पैसा खाएर नेपालमा राजनीति गर्छ अथवा धार्मिक कार्यक्रम गर्छ भनेर बोल्ने बुद्धिजीवी को हो त भन्दाखेरि नाम खुलाएको छैन। कुन संस्थाले त्यो कुरा भन्यो त भन्दा नाम खुलाएको छैन। कुन पत्रकार र कुन मिडियाले भन्यो त भन्दाखेरि नाम खुलाएको छैन। त यस्तो यो आधा अपुरो अथवा भ्रामक समाचार फैलाउने अथवा कुनै प्रमाण बिनाको मनगढन्ते चाहिँ नि प्रतिवेदन बनाएर अमेरिकी सदनमा पेश भयो भन्दैमा अमेरिका दुनियाँको शक्तिशाली राष्ट्र होला, तर यस्ता चाहिँ तथ्यहीन र प्रमाणहीन प्रतिवेदनहरू बनाएर बस्छ भने त्यसलाई चाहिँ मान्नै पर्छ, स्वीकार्नै पर्छ भन्ने कुरा त छैन नि त। म त अहिले पनि तपाईँको मिडिया मार्फत अमेरिकन राजदूतावासलाई मेरो त खुला चुनौती हो, तपाईँले जो जो व्यक्तिहरूलाई चाहिँ त्यहाँ आफ्नो प्रतिवेदनमा कोड गर्नुभएको छ तिनका नाम खुलाउनुहोस् न त, तिनीसँग हामीलाई सार्वजनिक संवादमा राख्नुहोस् न त, हेरौँ न त तिनलाई कसले प्रमाण दिएछ र कुन प्रमाणको आधारमा बोलिरहेका छन्। तर यो हावादारी र गलत चाहिँ नि प्रतिवेदन उनीहरूले बनाएर अमेरिकी सदनमा पठाएका छन्।
के छ अबको राजनीतिक अवस्था चाहिँ कस्तो देख्नुहुन्छ यहाँले त्यसो भए?
अब राजनीतिक अवस्था कस्तो भन्ने कुरामा राजनीतिक दलहरूले कसरी व्यवहार गर्छन् भन्ने कुरा हो होइन। तर म चाहिँ के भन्न चाहन्छु भने हामीले एकदमै संवेदनशील भएर अगाडि बढ्नुपर्नेछ। खास गरेर यो आउँदो 5 वर्षहरू हाम्रो लागि संवेदनशील छन्, धेरै नै संवेदनशील छन्। त्यही भएर यो समयमा हामीले नेपाल चाहिँ कुनै पनि खालको अराजकतामा नजाओस्, कुनै पनि खालको द्वन्द्वमा नजाओस् भन्ने पक्षमा चाहिँ एकदमै चनाखो र सचेत हुनुपर्नेछ।
हस्, आज समय दिनुभयो यहाँलाई, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हस् हस्, धन्यवाद, नमस्ते।